भुटानी सरणार्थी काण्ड थियो, त्यो काण्डमा जब बेचैन झाहरूलाई समातियो, ती बेचैन झाहरूलाई समात्दाखेरि यसको जरो कहाँ पुग्यो भनेपछि केपी र उसको शेरबहादुर देउवाको घरसम्म पुग्यो, ढोकासम्म पुग्यो। त्यो ढोकासम्म पुग्दाखेरि उहाँहरूले त्यो ढोका बन्द गर्न पनि प्रचण्ड सरकार ढाल्न पर्ने भयो। मुख्य मकसद यहाँ नै हो।
अहिले के बोल्ने, जम्मै यति धेरै छ कि अहिले नबोल्नु।
यो विषयमा बोल्नुहुन्न है? यसो
उहाँ भोटिङ हुने सुरु भएछ, मैले यहाँ के बोल्नु
के हुन्छ जस्तो लाग्छ हजुरलाई भोटिङ?
होइन, त्यो स्वतः सिद्ध भएको कुरामा मलाई किन बोलाउनुहुन्छ?
अब भुटानी सरणार्थी काण्डमा देशद्रोह हो, देशद्रोहमा जो पनि पर्न सक्छ। त्यहाँ जो जो मुसिया छन् हामीले सरकार नछोड्ने भनिसकेपछि अहिले विपक्षीहरू अत्तालिएर यो सरकारै फेर्ने तल्ला लगाइरहेका हौँ। अरू विषय यसमा रहेन। हामीले यसलाई हामी बाहिर हुँदा पनि हामी यो विषयलाई हामी झकझगाइरहन्छौँ र यो कुनै दिन आउँदाखेरि हामी फेरि यसलाई खोल्छौँ। तर उहाँको मकसद के छ भनेपछि के.पी. ओलीलाई हामीले गर्न सक्दैनौँ कि उहाँ दुई तिहाई हुँदा पनि संसद विघटन गर्नुभएको नि होइन, त्यो त उहाँको इतिहास छ नि होइन। त्यो इतिहासलाई टेकेर अगाडि बढ्दा उहाँलाई संविधान मान्नु पर्दैन। उहाँले संविधान मान्ने हो भने त होइन 76 3 सरकार बन्नुपर्छ। कसरी के.पी. ओली भन्छ? केपी त अहिले नेपालको दोस्रो दल हो, संसदीय दल पनि उहाँ दोस्रो सङ्ख्यामा हुनुहुन्छ। सो त एक पहिलो दल त काङ्ग्रेस नै हो, काङ्ग्रेस संसदीय दलको नेता शेरबहादुर देउवा हो, सो त उहाँ बन्नुहुन्छ। यसमा अब राष्ट्रपतिले अब आज संसद चुनाव हुँदैछ, अब उहाँले आज अथवा भोलि अथवा 24 घन्टा अथवा एक महिना एक हप्ताभित्र एउटा नोटिस जारी गर्नुहुन्छ होला, सूचना जारी गर्नुहुन्छ, त्यो अनुसार सरकार बन्छ। जस्तो एउटा उखान छ, काले काले मिलेर खाउँ भाले भन्ने छ। अब त्यो साँच्चै उनीहरू कसो भन्दा अब यत्रो वर्ष संसदीय दलमा यिनीहरू खेलेका मान्छेहरू र सरकार चलाएका मान्छेहरू र उनीहरू के छ भनेपछि विधि र नीतिगत कुरामा अगाडि छन्। नीतिगत अब हामीले हेर्दै गएका छौँ, अहिले 1500 वरिपरिमा अहिले केही मान्छे जेलमा छन् प्रचण्ड सरकार भएको बेलामा। त्यो हेर्दाखेरि हेर्नुहोस् काङ्ग्रेस र एमाले सबभन्दा बढी छ। त्यो हेर्दाखेरि त कि सरकार चलाएकोमा यिनीहरूको नीतिगत भ्रष्टाचार गर्न यिनीहरू अगाडि छन्। त्यो भ्रष्टाचार गर्ने सवालमा सरकार नभइकन गर्न पाएनन्। त्यो भ्रष्टाचारलाई ढाकछोप गर्न पनि सरकार बन्दैछ।
संवादको लागि उदयराज अधिकारी हुनुहुन्छ। यति बेला सरकार अब प्रचण्डको सरकार पनि बाहिरिँदैछ। यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद।
अब प्रचण्डजी सरकारबाट बाहिरिँदै हुनुहुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ यहाँले?
अहिलेको अवस्थामा यो संसदीय व्यवस्था भनेको अङ्कगणित हो। अङ्कगणितमा जसको अङ्क कम हुन्छ, जसको बहुमत पुग्दैन, ऊ स्वतः बाहिर बस्ने हो। यसमा मुख्य गरेर यो बिरलै विश्वमै नभएको ठुला ठुला पार्टी, प्रतिपक्षमा एउटा ठुलो पार्टी हुनुपर्ने, एउटा त्यो काउन्टर दिनलाई हुनुपर्ने, त्यस्तो बेलामा ठुल्ठुला पार्टी अहिले सरकारमा जाँदैछन्। मुख्य गरेर के हो भने यसको मकसद के हो भनेपछि उनीहरूले खाइपाइआएको त्यो नीतिगत कुरा उनीहरू अलिक जानेका बढी छन्। त्यो प्रचण्डसँग बस्दाखेरि त्यो नपाइने भयो र मुख्य गरेर यहाँ भ्रष्टाचारका विषयलाई ढाकछोप गर्नलाई यो सरकार बन्दैछ।
अब प्रचण्ड सरकारमा रहँदा त भ्रष्टाचारका फाइलहरूदेखि थुप्रै अहिले बाहिर आइराखेका छन्। कतिपय हिजोका अब मन्त्रीहरू पनि जेल बसे र अब प्रचण्ड जस्तो डाइनामिक नेता सरकारमा हुँदा धेरैले प्रशंसा गरिरहेका पनि थिए। अब सन्दर्भ सरकारमा अब विपक्षी पार्टी सरकारमा जाँदा यहाँहरूको माओवादी केन्द्रको दायित्व के कस्तो रहन्छ देशका लागि?
मुख्य गरेर हाम्रो त अब देशको लागि त पोजिटिभ कुरा हुन्छ, हामी जहिले पोजिटिभ छौँ। हाम्रो मुख्य काम के हुन्छ भनेपछि हामीले ल्याएको गणतन्त्र, हामीले लडेर ल्याएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशीका मुद्दाहरूलाई हामी दरसँग हामी त्यसलाई टेकेर हामी त्यसलाई समर्थन गर्छौँ र ती मुद्दालाई कतै यो यसो हामीले सुनेका छौँ, अहिलेसम्म बाहिर आएको छैन। र यो संविधानै संशोधन गर्ने विषयसम्म उनीहरू आएको छन्। हामी त्यसलाई दरसँग पक्रेर हामी प्रतिपक्षमा भए पनि बाहिर जनतासँग भए पनि हामी जनतासँग गएर त्यसलाई दरसँग हामी लड्छौँ र हामी आफ्नो एजेन्डालाई स्थापित गर्न निरन्तर रहिरहन्छौँ।
सरकारमा रहँदा पनि नरहँदा पनि यहाँहरूको भूमिका पार्टीको निरन्तर रहन्छ।
हामी निरन्तर रहन्छौँ। हामीले यो त कस्तो भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ, जसको छोरा हो त्यो छोराको माया आमालाई बढी माया हुन्छ नि, जसले पाएको छोरा हुन्छ, जसले पाएको बच्चा हुन्छ त्यो आमालाई बढी माया हुन्छ। जो अहिलेको व्यवस्था भनेको ल्याएको माओवादीले ल्याएको हो, त्यो व्यवस्था बचाउन लागि चाहिँ माओवादी जुन जसोकै मूल्य चुकाउनु परे पनि हामी निरन्तर अगाडि बढ्छौँ। हामी निरन्तर जनतालाई खबरदारी गर्छौँ। यो सरकारलाई जस्तो हामी खबरदारी गरिरहन्छौँ र हाम्रो मुख्य काम भनेको यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई हामीले समावेशीलाई हामीले टिकाइराख्ने हो, यसलाई हामीले बचाइराख्ने हो र यसलाई अझ सङ्घीयतालाई मजबुत बनाउन जाने हो। हामी मुख्य भनेको हाम्रो भनेको अहिलेको यो बन्दै सरकार बन्दैछ, सत अब हेर्दैछौँ हामी यो सरकार अहिले आज अहिले संसदमा अहिले भोटिङ हुँदैछ, प्रचण्डले बहुमत नपुग्नु होला, त्यो आफ्नो ठाउँमा छ। त यो के छ भने साँच्चै अहिले भ्रष्टाचारको विषयमा जो एउटा यो गिरिबन्धु टी, त्यसपछि आएर यो अहिलेको यो भुटानी सरणार्थी काण्ड थियो, त्यो काण्डमा जब बेचैन झाहरूलाई समातियो, ती बेचैन झाहरूलाई समात्दाखेरि यसको जरो कहाँ पुग्यो भनेपछि केपी र उसको शेरबहादुर देउवाको घरसम्म पुग्यो, ढोकासम्म पुग्यो। त्यो ढोकासम्म पुग्दाखेरि उहाँहरूले त्यो ढोका बन्द गर्न पनि प्रचण्ड सरकार ढाल्न पर्ने भयो। मुख्य मकसद यहाँ नै हो।
अब कतिपय बाहिर जनताको भनाइ के छ भने आर्जु राणालाई जब प्रचण्डले एउटा गिरफ्तार गर्ने खालको बाहिर त्यो खालको एउटा प्रस्ताव ल्याइसकेपछि आर्जु राणाले नै अहिले प्रचण्डको सरकारलाई एउटा रणनीतिपूर्वक ढालेको भन्ने कुरा पनि सुनिन्छ। यो विषयमा के छ त यहाँ? साँच्चीकै कुरा हो?
मुख्य यसो छ, मुख्य हामीले अहिले व्यक्ति कसरी तोकेका छैनौँ। हामीले के भनेको छौँ भनेपछि अहिलेको अवस्थामा पहिलाको भुटानी शरणार्थी काण्डको पुरानो फाइल खोल्ने, त्यो फाइलमा जो जो छन् भन्ने सबै व्यक्तिलाई हामीले एउटा प्रक्रियामा लाने र भ्रष्टाचारको अथवा त्यो गृह, यो त देशद्रोह हो नि। भुटानी सरणार्थी काण्डमा देशद्रोह हो, देशद्रोहमा जो पनि पर्न सक्छ, त्यहाँ जो जो मुसिया छन् हामीले सरकार नछोड्ने भनिसकेपछि अहिले विपक्षीहरू अतालिएर यो सरकारै फेर्ने तल्ला लगाइरहेका हुन्। अरू विषय यसमा रहेन। हामीले यसलाई हामी बाहिर हुँदा पनि हामी यो विषयलाई हामी झकझगाइरहन्छौँ र यो कुनै दिन आउँदाखेरि हामी फेरि यसलाई खोल्छौँ।
हामी जेल जाने भयौँ भनेर आत्तिएर अहिले सरकारै चेन्ज गर्ने खालको जुन अब अहिले खालको एउटा प्रविधि ल्यायो नि विपक्षी पार्टीहरूले, अब यो विषयमा त यहाँले भनि पनि सक्नुभयो, हामी प्रतिपक्षमा रहँदा पनि निरन्तर हामी जनताको लागि र देशको निमित्त काम गरिरहनेछौँ। तर अबको सरकार कसको बन्ला त, केपीको या चाहिँ शेरबहादुर देउवाको?
अहिलेको सरकार कस्तो भयो भनेपछि अहिले 76-2 अनुसार सरकार बनेको प्रचण्डको 76-2 पछि अब 76-3 मा जान्छ। संसदीय दलमा जुन दलको संसद सङ्ख्या बढी छ, जुन दल ठुलो सङ्ख्या छ, त्यसको संसदीय दलको नेता प्रधानमन्त्री बन्छ। यसमा के हुन्छ भनेपछि राष्ट्रपतिको मुख्य यसमा हात रहन्छ। राष्ट्रपति भनेको देशको यो संविधानको संरक्षक हो। राष्ट्रपति भनेको एउटा संविधानको व्याख्या त सर्वोच्चले गर्छ, तर मुख्य यसको संस्था यो सबै जनताको र संविधानको संरक्षक भनेको राष्ट्रपति हो। राष्ट्रपतिले नियुक्ति गर्नुपर्ने कारण के छ भनेपछि र संविधानविदहरूले भन्दै आउनु भएको छ, अब सरकार बन्ने भनेको संविधान 76को 3 अनुसार नै हो। त 2 अनुसार बन्यो भने केही व्यक्ति, केही न्यायाधीशहरूले, केही व्यक्तिहरूले, जनताहरूले सर्वोच्चमा जाने एउटा लिखित रूपमा निवेदन तयार पारिसक्नु भएको छ, यो सर्वोच्चमा जान्छ।
सर्वोच्चमा गयो भने यो कुरा जस्तो अहिले जुन पार्टी अहिले हाम्रो माओवादी पार्टी बाहिरिँदैछ सरकारबाट होइन, कतिपयको बाहिरको टिका टिप्पणी के छ भने अब को प्रधानमन्त्री के.पी. ओली नै रहने भन्ने खालको बाहिर सुनिन्छ, गुणगान कता गएको धेरै हामी पनि सुन्छौँ। अब के.पी. ओली जब सरकारमा आइसकेपछि त यहाँहरूको लोकतन्त्र गणतन्त्रको जति पनि यहाँले हिजोका दिनमा एउटा आफ्नो धेरै समय बलिदान गरेर एउटा स्थापित गर्नुभएको छ, यो खालको जस्तावेत नै चेन्ज हुने खालको कुरा पनि आउन सक्ला नि त यो विषयमा।
यो ठिक राख्नुभयो। जस्तो गएको सालमा कमरेड प्रचण्ड प्रधानमन्त्री बन्ने बेलामा उहाँले 76-2 को बडो वकालत गर्नुभएको थियो। त्यो भिडियो अहिले जताततै देखिन्छ। अहिले साँच्चै अहिले हेर्ने हो भने 76-3 अनुसार सरकार बन्नुपर्छ, 2 अनुसारको नियमै छैन। हामी त 2बाट 3मा, 3बाट गएर 5मा जाने होइन, हामी पछाडि फर्किने अगाडि फर्किने हो। तर उहाँको मकसद के छ भनेपछि के.पी. ओलीलाई हामीले गर्न सक्दैनौँ कि उहाँ दुई त्यहाँ हुँदा पनि समाज विघटन गर्नुभएको नि होइन, त्यो त उहाँको इतिहास छ नि होइन। त्यो इतिहासलाई टेकेर अगाडि बढ्दा उहाँलाई संविधान मान्नु पर्दैन। उहाँले संविधान मान्ने हो भने त होइन 76-3 अनुसार सरकार बन्नुपर्छ। कसरी के.पी. ओली भन्छ? केपी त अहिले नेपालको दोस्रो दल हो, संसदीय दल पनि उहाँ दोस्रो सङ्ख्यामा हुनुहुन्छ। सो त एक पहिलो दल त काङ्ग्रेस नै हो, काङ्ग्रेस संसदीय दलको नेता शेरबहादुर देउवा हो, सो त उहाँ बन्नुहुन्छ। यसमा अब राष्ट्रपतिले अब आज चुनाव हुँदैछ, अब उहाँले आज अथवा भोलि अथवा 24 घन्टा अथवा एक महिना एक हप्ताभित्र एउटा नोटिस जारी गर्नुहुन्छ होला, सूचना जारी गर्नुहुन्छ, त्यो अनुसार सरकार बन्छ।
भनेको अबको सम्भावित प्रधानमन्त्री शेरबहादुर देउवा नै हो भनेर यहाँले भन्नुहुन्छ।
होइन, त्यो त नियम अनुसार संविधान मान्ने हो भने त त्यो हुन्छ नि त। संविधान मान्दिनँ म अगाडि बढ्छु, संविधान च्यात्छु भने त के लाग्छ र? होइन, संविधानको देशमा विधि छ, विधि अनुसार चल्ने हो भने त शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्नुपर्छ।
अब शेरबहादुर देउवा र केपीको इतिहास हेर्ने हो भने त पटक पटक संविधानमा नै यिनीहरूले धावा गरेको पनि त देख्न सकिन्छ नि त। संविधान मान्छन् भन्ने पनि त छैन, यिनीहरू रातारात आफ्नै नियमहरूमा संविधानका हरेक गाताहरू च्यातेर फालेको पनि भेटिन्छ। अब यो विषयमा त उनीहरू संविधान नै मान्छन् भन्ने छैन नि त।
अर्को अब यसो छ, जस्तो एउटा उखान छ, काले काले मिलेर खाउँ भाले भन्ने छ। अब त्यो साँच्चै उनीहरू कसो भन्दा अब यत्रो वर्ष संसदीय दलमा यिनीहरू खेलेका मान्छेहरू र सरकार चलाएका मान्छेहरू र उनीहरू के छ भनेपछि विधि र नीतिगत कुरामा अगाडि छन्। नीतिगत अब हामीले हेर्दै गएका छौँ, अहिले 1500 वरिपरिमा अहिले केही मान्छे जेलमा छन् प्रचण्ड सरकार भएको बेलामा। त्यो हेर्दाखेरि हेर्नुहोस्, काङ्ग्रेस र एमाले सबभन्दा बढी छ। त्यो हेर्दाखेरि त कि सरकार चलाएकोमा यिनीहरूको नीतिगत भ्रष्टाचार गर्न यिनीहरू अगाडि छन्। त्यो भ्रष्टाचार गर्ने सवालमा सरकार नभइकन गर्न पाएनन्। त्यो भ्रष्टाचारलाई ढाकछोप गर्न पनि सरकार बन्दैछ।
अब भोलि यहाँहरूको पार्टी सरकारबाट बाहिरियो भने पनि सडकबाटै जति पनि अहिले जति यो जुन अहिलेको सरकार के.पी. ओली र शेरबहादुर देउवाको लगायत सरकारमा गयो भने यहाँहरूको भूमिका सडकबाट पनि तीव्र गतिमा यहाँहरूले त्यो सरकारको निमित्त जति पनि भ्रष्टाचारका फाइलहरू अब भोलि उनीहरू सरकारमा गयो भने त ढाकछेप पनि हुन सक्छन्, त्यसको विरुद्धमा त चर्को आवाज उठाउनुहुन्छ यहाँ।
होइन, उनीहरूको मकसद नै ढाकछोप गर्ने हो, तर हाम्रो मकसद के हो भनेपछि देशमा भ्रष्टाचार गर्न हुँदैन, देशमा सुशासन गर्न ल्याउनुपर्छ। सुशासन पक्षमा माओवादी केन्द्र जहिले पनि अगाडि रहन्छ, दृढ रहन्छ र सडकमा होस्, सरकारमा होस् अथवा सदनमा होस्, राष्ट्रिय सभामा होस्, प्रतिनिधि सभामा होस् र प्रदेश सरकारमा अथवा सङ्घीयतामा अथवा स्थानीय प्रदेशमा जाँदा पनि हामी सबै ठाउँमा हामीले आफ्नो ठाउँबाट सबै ठाउँमा हामीले वकालत गर्छौँ र भ्रष्टाचार विरुद्ध हामी एकजुट हुन्छौँ र सुशासन पक्षमा हामीले आवाज उठाइरहन्छौँ।
अमूल्य संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण मिडियाको तर्फबाट। अन्तिम चरणमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँहरूलाई जुन अब अवसर दिनुभयो र अब सुशासन पक्षमा माओवादी जनतापट्टि फर्किन्छ र जनतालाई हामीले सरकार गिर्नुको विषयमा, सरकार नयाँ बन्ने विषयमा हामी जनतालाई सूचित गरेर हामी अगाडि बढ्छौँ। जनता कसो सरकार कसरी ढलो भन्ने विषयमा हामी जनतापट्टि फर्किन्छौँ, जनतालाई सूचित गराउँछौँ। हस्, धन्यवाद तपाईँहरूलाई पनि।
हस्, धन्यवाद सर।